भान्सामा। ओहो, कसरी धुवै धुवा पारेको रहेछ।
आमा, पानी दिउँ?
पानीले बाहिर इनारमा झिकेर ले जा। होइन, झट्टै लिएन भने पानी।
हजुर, मलाई यिनीहरू देखेर डर लाग्छ।
डर? अरू के के देखि डर लाग्छ भाउजूलाई? आजै भनिहाल्नुहोस् है।
होइन, पानी तान्न पनि के को डर, छिटो छिटै तानिहाल्न पानी।
के भयो आमा?
मलाई के सोध्छस्, आफ्नै स्वास्नीलाई सोध्न।
के भयो सावित्री? के भयो तिमीलाई? किन यसरी लगलग कामिरहेकी? के भयो भन न, के भयो?
म सानो छँदाको कुरा हो। एकपटक बाबासँग होली खेल्दा।
बाबाले जिते, बाबाले जिते,
नगर नगर, मलाई पुग्यो, मलाई पुग्यो।
अय्या अय्या अय्या, बाबा काँडाले घोच्यो, अय्या बाबा दुख्यो, अय्या अय्या बाबा काँडाले घोच्यो बाबा, अय्या नाइ बाबा नाइ, मलाई डर लाग्छ बाबा, अय्या अय्या बाबा दुख्यो, बाबा अय्या अय्या नाइ बाबा नाइ, उ उ त्यही हो, यता यता काँडा त छैन।
खै छोरी, खै कहाँ बिचरा? काँडा त झिक्नै पर्छ, सन्चो हुन्छ। नकरा न नकरा, म झिकिदिन्छु। खै काँडा? यही हो। ए तेरीमा फटाई, बाबालाई झुक्क्याएको, बाबालाई झुक्क्याएको,
नाइ बाबा नाइ नाइ बाबा भयो, पुग्यो बाबा नाइ, पुग्यो बाबा होइन, नाइ बाबा भयो बाबा भयो, नाइ नाइ बाबा पुग्यो बाबा, मलाई पुग्यो।
बाबालाई झुक्क्याएको होइन? ल मजा आयो, जानेको छु अब त। मेरो छोरी
बाबा
सावित्री,
बाबा
बाबा, त्यहाँदेखि मलाई यिनीहरूसँग असाध्यै डर लाग्छ।
अबदेखि तिमी यिनीहरूको छेउमा कहिले पनि नआउनु ल।
आमा, हिँड्नुहोस् भित्र, म चिया बनाइहाल्छु।
आमा, मलाई
धान काट्न पनि आउँदैन।
तेरै दाइले भने आयो नि त, हाम्रो भन्दा पनि ठुलो खानदानकी छोरी भनेर। हेर्न हेर उहाँ नक्कल पारेकी, चुलो बाल्न पनि आउँदैन अरे, इनारबाट पानी तान्न पनि आउँदैन अरे, धान काट्न पनि आउँदैन अरे। होइन, यसलाई के चाहिँ पो आउँछ कुन्नी?
ढ्यास्स बसेर एक माना भात चाहिँ खान आउँछ होला नि।
आज कुन खुसीको खबर ल्याउनु भयो त हुलाकी भाइ?
दाइको उन्नतिको खबर होला नि पक्कै पनि। नयाँ दुलहीले केही चमत्कार त देखाउनै पर्यो। आखिर ठुलो घरानाकी छोरी।
अहिले तुरुन्तै उन्नति हुन नसके पनि पछि गएर पुरा उन्नति हुन सक्ने सम्भावना छ यस खबरमा।
मतलब
मतलब अब देशको सेवा गरेपछि उन्नति त भइहाल्छ नि। हाम्रो लाउरे बाबुलाई लडाईँमा जाने आदेश आएको छ।
बल्ल बल्ल घर आएको छोरो खेद्ने भइ यसले।
लौ हेर, औषधि लगाएर निको हुन्छ भन्ठानेको त रुन पो थाली। किन औषधिले पोल्यो?
यस्ता नाते घाउले पनि पोल्छ खै।
अनि किन रोएकी त?
उता लडाईँमा तपाईँलाई कसले हेर्छ? म पनि तपाईँसँगै जान्छु।
तिमी जान कहाँ मिल्छ र? एउटा लाउरेको जीवन दुई भागमा बाँडिएको हुन्छ। एकातिर माया मोह र ममता, अर्कोतिर देशभक्ति र कर्तव्य। मेरो सुर्ता लिनु पर्दैन, बरु तिमी यसरी रोइदियो भने मलाई तिम्रो सुर्ता लाग्नेछ।
मेरो चिन्ता किन लिनु पर्यो? म यहाँ एक्ली त छैन। आमा, बुवा, बहिनी सबैजना त छन्।
तर नभएको बराबर।
यो के भन्दै हुनुहुन्छ?
मलाई थाहा छ तिमीले यस घरमा पाउनुपर्ने माया र ममता अहिलेसम्म पाएकी छैनौ।
त्यसो नभन्नुहोस्, अलि दिनपछि सब ठिक भइहाल्छ नि।
सावित्री, तिमी कति राम्रो छौ। हिजोसम्म त बडो ठुल्ठुलो कुरा गर्दै थियौ, मेरो चिन्ता लिनु पर्दैन। तपाईँ गएर के हुन्छ? म थोरै एक्लै हुन्छु र घरमा बुवा आमा बहिनी सबै हुनुहुन्छ, सबैले मलाई माया गर्नुहुन्छ। आमा, उसलाई धेरै माया गरेर नबिगार्नुहोस् नि। कतै म उताबाट फर्किँदा मेरी स्वास्नी कम, तपाईँकी छोरी ज्यादा होले नि। उसँग कडा व्यवहार गर्नुहोस् आमा। होइन आमा, होइन, म त मजाक गर्दै थिएँ। सावित्रीले पहिलोचोटि तपाईँ जस्तै आमा भेटेकी छिन् र उसँग कडा व्यवहार गर्नुहुन्न तपाईँ, होइन त आमा? हस् त आमा, मलाई आज्ञा दिनुहोस्।
दाइले पनि के भन्नुभएको? भाउजूलाई धेरै माया नगर्नु रे। आमा नफुर्किस् न फेरि तपाईँ पनि। दाइले तपाईँलाई छड्के हान्नु भएको छ, बुझ्नुभयो?
होइन, त्यो चुरा सुरा किन लगाइरहेकी? मलाई दे,
हजुर,
के हजुर हजुर भन्नुभएको सुन्नु भएन? आमाले के भन्दै हुनुहुन्छ?
खाइदिन्छु कि क्या हो? लसुन गाउँमा जङ्गलमा एक्लै डुलिरहन्छे, कसैको आँखा लाग्यो भने खुरुक्क दे मलाई, म जतनसँग राखिदिन्छु।
तिमीले हरायो भने
के अर्को बनाइदिन्छौ?
के बेला न कुबेला पक्का पक्का बोलिरहनु पर्यो होला। कोही कोही बेला त मेरो दिमागै तातेर आउँछ। ए
आमा, एउटा काम गरौँ, 2-4 दिन सहर घुमेर आउँ।
हो, तैँले ठिक भनिस्। हँ, होइन होइन, म जान्न। म गएँ भने त यो अल्छिनाइले राज गर्छे। आमा छोरीको कुरा के सुनिराखी, खुरुखुरु काम गर। नानी, तँ यसो गर, तँ एक्लै सहर घुमेर आइज, म पछि जाउँला। के भयो र?
ठिक छ आमा। आमा, अलिकति पैसा चाहिएको थियो।
पैसा? पैसाको तँलाई के चिन्ता र? खै साँचो, यी ला झिकेर लैजा।
हस्।
त्यो पैसा त मैले लक्ष्मणको फिस तिर्न राखेको हुँ, आज भोलिमा त पठाउनै पर्छ।
त्यही त भन्छु, बेला नको बेला पक्का पक्का बोलिहाल्नुपर्छ। पैसाको के को चिन्ता, उताबाट रामले पठाइहाल्छ नि।
उसले पठाउन ढिलो र चाँडो पनि त हुन सक्छ। तिमीलाई थाहै छ अहिले ऊ लडाइँमा छ।
आमा, आमा, के भयो? किन तपाईँहरू चुपचाप हुनुहुन्छ?
केही भएको छैन। हामी त यो देखेर हैरान भएका छौँ कि त के कुरामा यति खुसी छस्।
त्यो कुरा नै त्यस्तै छ।
अच्छा, के कुरा हो त्यस्तो, भन्न, हामी पनि सुनौँ।
हजुर आफै बुझ्नुहोस् न, एउटी आइमाईको जीवनमा सबैभन्दा खुसीको क्षण कहिले आउँछ?
आइमाईको जीवनमा के तपाईँ भारीज्यूको त हुनुभएको छैन?
वाह, यसलाई भन्छन् संजोग। त्यसो भए तेरो हुनेवाला बच्चाको नाम संजोगै राखौँ है त।
तपाईँ खुसी हुनुहुन्छ?
आज म साँच्चै नै धेरै खुसी छु।
मलाई थाहा थियो एक दिन तपाईँले मलाई अवश्य अपनाउनु हुनेछ।
आइज छोरी, आइज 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 न, आइज न।
आमा,
यहाँ त दुई जिउको कुरा गर्छेस्, तँलाई थाहा छ? उता मेरो छोरा राम लडाइँमा खुट्टा भाँचिएर ऊ लङ्गडा भएको छ।
म त अब रिसाउँछु बोल्दै बोल्दिन, रुने मान्छेसँग दिल खोल्दै खोल्दिन। म त अब रिसाउँछु बोल्दै बोल्दिन, रुने मान्छेसँग दिल खोल्दै खोल्दिन। मुसुक्क हाँसिदेऊ फुल फुले झैँ, मुसुक्क हाँसिदेऊ फुल फुले झैँ, ओ पानी परेपछिको आकाश खुले झैँ, पानी परेपछिको आकाश खुले झैँ। म त बरिसाउँछु बोल्दै बोल्दिन, रुने मान्छेसँग दिल खोल्दै खोल्दिन।